बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Garima Bikas Bank. Access to all.
Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। आयोगले आफूहरूलाई कंग्रेसको आधिकारिकता नदिए देशभर आन्दोलन गर्ने देउवा पक्षको चेतावनी। धम्कीले प्रभावित नहुन गगन थापा समूहको आग्रह। कंग्रेस विभाजनमा पुग्न मुलुकको लोकतन्त्रको लागि चिन्ताको विषय भएको एमालेको टिप्पणी। देशमा आगो लगाउनेलाई निर्वाचनमा पराजित गर्नुपर्नेमा जोड। चुनावमा पैसाको खेल हुन नदिन समुदाय स्तरबाटै चनाखो हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। रकम लेनदेन भएको पाइए कडा कारबाही गर्ने आयोगको चेतावनी। गोर्खा मिडिया जोडिएको मुद्दामा सबैलाई सम्पत्ति शुद्धीकरण र संगठित अपराधको आरोपबाट छुटकारा। रकम फिर्ता गरेमा मिलापत्र गर्ने बाटो खुल्ला। र साफ फुटसल च्याम्पियनसिपमा पुरुषतर्फ नेपालको विजयी सुरुवात। श्रीलङ्का 2-1 गोल अन्तरले पराजित। बागमती समाचार अब विस्तारमा। नेपाली कंग्रेसको आधिकारिकता कोसँग भन्ने विषयले चर्को विवाद बढाएको छ। शेरबहादुर देउवा पक्षीय नेताहरूले 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाउने अधिकार रहे पनि विशेष महाधिवेशनको कार्यसूची, कार्यतालिका, कार्यविधि केन्द्रीय समितिले नै बनाउनु पर्ने स्पष्ट व्यवस्था रहेको भन्दै तत्कालीन महामन्त्रीहरूले बोलाएको विशेष महाधिवेशन नभएर एक भेला भएको दावी गरेका छन्। उनीहरूले यदि आयोगले आफूहरूलाई मान्यता नदिए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालाको समूहको सहभागिता बिना सम्पन्न भएको नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति चयन भएसँगै नेपाली कांग्रेसको आधिकारिकता कसलाई भन्ने विषयमा प्रश्न उठेको छ। सभापति थापा पक्षले पार्टीको विधानको धारा 17 को उपधारा 2 बमोजिम 54% भन्दा धेरै महाधिवेशन प्रतिनिधिहरूको उपस्थितिमा आफूहरूले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेकाले पार्टीको विवरण अद्यावधिक गर्न माग गर्दै आएका छन्। तर शेरबहादुर देउवा पक्ष भने यो मान्न तयार छैन। पार्टीको विधानमा कांग्रेस केन्द्रीय समिति नै सर्वश्रेष्ठ हुने भएकाले बहुमत केन्द्रीय सदस्यको निर्णय विपरीत गरिएको विशेष महाधिवेशन मान्य नहुने दावी गरेका छन्। शेरबहादुर देउवा पक्षले पार्टीको विधान विपरीत केही व्यक्तिहरूले विशेष महाधिवेशनको नाममा भेला डाकेको आरोप लगाएको हो। सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विधान विपरीत विशेष महाधिवेशनका नाममा भेला डाकिएको बताए। उनले पार्टी विधान अनुसार चल्ने भन्दै राजनीतिक दलको काँधमा अहिले संविधान रक्षा गर्ने दायित्व रहेको उल्लेख गरे। विषम परिस्थिति रहेको अवस्थामा पार्टीका केही व्यक्तिहरूले विशेष महाधिवेशनको नाममा पार्टी अनुशासन बाहिर गएर गतिविधि गरेको उनको आरोप छ। विशेष महाधिवेशनको नाममा भेला बोलाएर पार्टीको विधान विपरीत निर्वाचन आयोगमा पुगेको जानकारी पाएको बताउँदै कार्यवाहक सभापति खड्काले आफूहरू पनि आयोग पुगेर गम्भीर ध्यानाकर्षण गराएको जानकारी दिए।
निर्वाचन आयोगमा पुगेको कुरा हामीले सञ्चार माध्यमबाट थाहा पायौँ र हामीले आजै मात्र सञ्चार माध्यमकै मार्फत प्राप्त गरेका जानकारीको आधारमा हामी आज सिङ्गो केन्द्रीय कार्य समिति निर्वाचन आयोगको बिहान 10 बजे गएर हामीले आफ्ना वैधानिक कुराहरू, हाम्रा आफ्ना अधिकारका कुराहरू, नेपाली काङ्ग्रेसको विधान सबै विषयका बारेमा हामीले निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गराएर आएका छौँ।
निर्वाचन आयोगले मान्यता नदिए देशभर आन्दोलन गर्ने खड्काको चेतावनी छ। निर्वाचन आयोग गलत बाटोमा जान्छ भन्ने आफूलाई नलागे पनि आशंकाहरू रहेको बताउँदै उनले गाउँ गाउँ ओडा ओडाबाट चारतारे झण्डा लिएर आन्दोलनमा होमिने दावी गरे। उनले त्यस्तो अवस्थामा आए पार्टीको आह्वानमा आन्दोलनमा होमिन देशभरका कार्यकर्ता र संगठनहरूलाई निर्देशन दिए।
यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेस देशभरि आन्दोलन गर्नु बाहेक हामी विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेस सातारे झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्। हामीलाई खालि निर्वाचन आयोगले त्यो गर्छ भन्ने लागेको होइन। आशंका, अविश्वास, बाहिर आएका चर्चाहरू, सञ्चार माध्यमले आज देखेका चर्चाहरू, यो पनि मिलाए, त्यो पनि मिलाए, त्यो पनि मिलाए भनेर।
यसअघि आयोग पुगेर देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनमा सहभागी रहेका भनिएका 885 हस्ताक्षरकर्ता विशेष महाधिवेशनबाट बाहिरिएको समेत दावी गरेका थिए। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशन गरेको भनिएको भए पनि 885 हस्ताक्षरकर्ताले हस्ताक्षर फिर्ता लिएको दावी उनको छ। हस्ताक्षर फिर्ता लिएको प्रमाण पार्टी कार्यालयमा मुख्य सचिवलाई कार्यवाहक सभापतिलाई सम्बोधन गरेर बुझाएको बताउँदै उनले आयोगमा समेत प्रमाण पेश गरेको दावी गरे।
885 जनाले त्यो चाहिँ फिर्ता गरेको हामीसँग आएको जुन कुरा छ कार्यवाहक सभापतिलाई सम्बोधन गरेर त्यो हामीले आधिकारिक रूपमा मुख्य सचिवको हस्ताक्षरसहितको जुन हाम्रो त्यो कभरिङ लेटरसहित त्यो चाहिँ हामी बुझाउन चाहन्छौँ। अन्तिममा त्यो बुझाएर अनि हामी केही कुरा त्यताबाट भए सुन्छौँ, केही भन्नु पनि भन्छौँ र बुझाएर हामी बिदा हुन्छौँ।
नेता डाक्टर शेखर कोइरालाले गगन थापाको नेतृत्वमा जानेहरू पार्टीबाट चुइटिएर मात्रै गएको टिप्पणी गरे। निर्वाचन आयोगमा आधिकारिकताको दावीका लागि पुगेका कोइरालाले बहुमत केन्द्रीय सदस्यहरू अहिले पनि आफूहरूसँग रहेको बताए। निर्वाचन आयोगमा जानुपर्ने विषय नै नरहेको तर सञ्चार माध्यमहरूले बाध्य बनाएको उनको भनाइ छ। निर्वाचन आयोगले पार्टीको आधिकारिकताको कुरा लोकतान्त्रिक पद्धति अनुसार गर्ने उनको विश्वास छ।
40% महाधिवेशन प्रतिनिधिहरूले बोलाउने अधिकार छ, तर विशेष अधिवेशन कार्यसूची, कार्यतालिका, तपाईँको कार्यविधि सबै केन्द्रीय समितिले बनाउनु पर्छ भन्ने कुरा स्पष्ट रूपले विधानले टिपेको छ।
निर्वाचन आयोगमा पुगेका देउवा समूहका अन्य नेताहरूले विशेष महाधिवेशनको कुनै वैधानिक हैसियत नरहेको टिप्पणी गरे। काङ्ग्रेस देउवा समूहका नेताहरूले सञ्चारकर्मीसँग कुरा गर्दै व्यक्तिको आह्वानमा भएको विशेष महाधिवेशनको कुनै वैधानिक हैसियत नरहेको भन्दै अहिले पनि काङ्ग्रेस बलियो अवस्थामा रहेको बताएका हुन्। कानून अनुसार नै निर्वाचन आयोगले निर्णय गर्ने उनीहरूले विश्वास व्यक्त गरे। देउवा पक्षका नेताहरूले आयोगले विधि विधान विपरीत निर्णय गरे राज्यका लागि दुर्भाग्य हुने समेत बताएका छन्।
निर्वाचन आयोगले कानुन अनुसार हुन्छ भन्छ नि। हाम्रो विश्वास छ निर्वाचन आयोगले गलत निर्णय गर्दैन। नेपाली काङ्ग्रेस पार्टी जसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ र त्यसलाई परिवर्तन गर्ने कुनै पनि लक्षण छैन।
देउवा समूहको दस्तावेज बुझ्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विधि र पद्धतिमा रहेर आयोगले निर्णय गर्ने भन्दै निर्वाचनका सबै कार्यक्रममा सक्रिय सहभागिताका लागि आग्रह गरे।
निर्वाचन आयोगको आफ्नो परम्परा छ, विधि पद्धति छ, संविधान छ, ऐन छ, कानुन छ, नियम छ र यसको परिधिभित्र रहेर निर्वाचन आयोगले अध्ययन विश्लेषण गर्ने हो। निर्वाचन आयोगले विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय गर्दैन। हाम्रो संस्थागत परम्परा पनि छ र यहाँहरूसँग यहाँहरू जस्तो सम्मानित व्यक्तित्वहरूसँग दिनभरि बसेर छलफल गर्न मन त थियो, तर हाम्रो अब अर्को कार्यक्रम यहीँ सुरु हुने बेला भइसक्यो। सबै राजनीतिक दलहरूलाई हामीले आमन्त्रण गरेका छौँ, धेरै अगाडि आमन्त्रण गरिसकेका छौँ।
कांग्रेसको दुवै समूहका नेताहरू एकपछि अर्को गर्दै निर्वाचन आयोगमा पुगेर दबाव बढाएसँगै कांग्रेसको आधिकारिकताको विवाद छिटो टुङ्ग्याउन निर्वाचन आयोगमाथि समयको चर्को दबाव परेको छ।
नेपाली कंग्रेस गगन समूहले विशेष महाधिवेशनमा मतदानपछि फिर्ता लिएको हस्ताक्षरले कुनै प्रभाव नपार्ने बताएको छ। गगन समूहले शुक्रबार निर्वाचन आयोगको छलफलमा यस्तो दावी प्रस्तुत गर्दै आन्दोलनको धम्कीले प्रभावित नहुन चेतावनी दिएको हो।
नेपाली कंग्रेसको गगन अधिवेशन सफलतापूर्वक सम्पन्न भइसकेपछि फिर्ता लिइएको भनिने हस्ताक्षरले विशेष महाधिवेशनको वैधानिकता, निर्णय प्रक्रिया वा निर्णयको वैधता कुनै प्रभाव नपार्ने जानकारी आयोगलाई गराएको छ। फागुन 25मा उद्घाटन भएर 30 गतेसम्म सम्पन्न दोस्रो विशेष महाधिवेशन सफलतापूर्वक सम्पन्न भएको भन्दै उनले अब वैधतामा प्रश्न गर्न नमिल्ने गगन समूहको भनाइ छ। विज्ञप्तिमा विशेष महाधिवेशनपछि केही प्रतिनिधिले हस्ताक्षर फिर्ता गरेको भन्दै फैलाइएका समाचार भ्रामक रहेको समेत आयोगलाई समूहले जानकारी गराएको छ। कुल 2685 महाधिवेशन प्रतिनिधि मध्ये 2463 जना बैठकमा उपस्थित भई निर्णय प्रक्रिया सक्रिय रूपमा सहभागी भएको थापा समूहको भनाइ छ।
एउटा पार्टीको विधान कानुनी आँखाले हेर्दै गर्दाखेरि पार्टीको विधान, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, यो सबै व्यवस्थाबाट पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र भएको अहिलेको अधिवेशन रितपूर्वक भएको छ र यसलाई माघ 6 गतेको यो प्रतिनिधि सभाको निर्वाचनको मनोनयन गर्नुपर्ने भएको हुनाले गर्दा त्यो समयलाई पनि ख्याल राखेर निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्गाइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि चिरिदिने काम गर्नुपर्छ भन्ने कुरा थप कुरा उहाँले।
विशेष महाधिवेशनबाट निर्वाचित कंग्रेस उपसभापति विश्वप्रकाश शर्माले आन्दोलनको धम्कीसँग निर्वाचन आयोग प्रभावित हुँदैन भन्ने विश्वास व्यक्त गरे। शेरबहादुर देउवा नेतृत्वको कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पत्रकार सम्मेलनमा आफूहरूले नेतृत्व गरिरहेको कंग्रेसलाई निर्वाचन आयोगले मान्यता नदिए देशभर आन्दोलन गर्ने चेतावनी दिएका थिए। निर्वाचन आयोग यस्ता धम्कीबाट प्रभावित हुँदैन र आफ्नो निष्ठा भुल्दैन भन्नेमा विश्वस्त रहेको उनको भनाइ छ।
पहिलोपटक राजनीतिक दलको बन्द सत्र होला, मिडियाका साथीहरू साक्षी हुनुहुन्छ। मिडियाको परिचय पत्र र बुम क्यामेरा देखाइसक्दा कसैलाई पनि बन्द सत्रमा पनि जानबाट हुलदङ्गा होला, झगडा होला भन्ने कुरा केही नसोचिकन खुला हृदय र खुलाका साथ गरेको पहिलो अधिवेशन पुरा मुलुक साक्षी छ, विधि साक्षी छ, पद्धति साक्षी छ। त्यसैले यो नेपाली कङ्ग्रेस पार्टीले अहिलेको बदलिएको समय बमोजिम गरेको विषयलाई सम्मानित निर्वाचन आयोग सश्रद्धेय माननीय प्रमुख निर्वाचन आयुक्तज्यू र श्रद्धेय आयुक्तज्यूहरूले यसलाई विधिसम्मत ढङ्गले गम्भीरतापूर्वक लिनुभएको छ, लिनुहुन्छ हामी विश्वास गर्दछौँ।
पार्टीको केन्द्रीय समितिले विशेष महाधिवेशन मागकर्तालाई सम्बोधन गर्न नखोजेपछि आफूहरूले आह्वान गरेर सम्बोधन गरेको पनि थापा समूहको भनाइ छ। शेरबहादुर देउवा नेतृत्वको कंग्रेसले आफूहरूलाई गरेको कारबाही विधान सम्मत नभएको पनि थापा समूहले अवगत गराएको छ। नियमित महाधिवेशन नभएको अवस्थामा विशेष महाधिवेशन गरेर अघि बढ्नुपर्ने पद्धति भएको पनि थापा समूहको भनाइ छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापाको नेतृत्वको कंग्रेस केन्द्रीय कार्य समितिले पार्टीको विधानमा भएको व्यवस्थाबारे निर्वाचन आयोगलाई प्रश्याएको छ। विधानले दिएको अधिकार प्रयोग गरी महाधिवेशन प्रतिनिधिहरूले बोलाएको महाधिवेशन भएकाले निर्वाचन आयोगले त्यसबाट निर्वाचित कार्य समितिको विवरण चाँडो अधावधि गरिदिन समेत समूहको आग्रह छ।
हामी फागुन 21 गते घोषणा गरेको निर्वाचनमा नेपाली काङ्ग्रेसले उत्साहको साथ भाग लिन चाहन्छौँ। यसकारण चाहिँ यसलाई विवादको विषय नबनाइकन यसलाई चाहिँ हामी विवाद भन्दैनौँ, यसलाई चाहिँ हामी अधिकारको लागि हामी अद्यावधिक गर्न आएका थियौँ र हामीले अद्यावधिकको प्रक्रिया पनि अगाडि बढाइसकेको हुनाले हामी अपेक्षा के गर्छ भने यो निर्णय छिटोभन्दा छिटो निर्वाचन आयोगबाट आउँछ भन्ने हामी सबैको एकदम ठुलो अपेक्षा भएरै हामी यहाँ उपस्थित भएका छौँ र त्यो अनुसार हामी विश्वास पनि लिएका छौँ भन्दै म कुरा टुङ्ग्याउँछु। धन्यवाद।
51% महाधिवेशन प्रतिनिधिले नयाँ कार्य समिति चयन गर्न पाउने भए पनि 57.21% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरले पुरानो कार्य समिति विघटन गरी नयाँ कार्य समिति चयन गरेको थापा समूहको भनाइ छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता प्रेम बहादुर खड्काले पनि विधानको अक्षरशः पालना गरी विशेष महाधिवेशन सम्पन्न भएकाले त्यहाँबाट निर्वाचित भएको निर्वाचन आयोगले नवनिर्वाचित कार्य समितिको विवरण अधावधि गर्नु पर्ने बताए।
हामीले महाधिवेशन सम्पन्न गर्यौँ। त्यो सम्पन्न गर्दाखेरि हामी चाहिँ कार्य समिति गठन गर्यौँ। त्यो कार्य समिति चाहिँ तपाईँको पुरा पहिलोको कार्य समितिको नाउँ जुन चाहिँ छ त्यो नाउँ चाहिँ हजुरले चाहिँ क्यान्सल, हामीले चाहिँ महाधिवेशनबाट उहाँहरूलाई चाहिँ हटाइसकेका छौँ। हामीले महाधिवेशनले हटाउने अधिकार हो, हामीले हटाइसकेका छौँ। अब त्यो ठाउँमा चाहिँ हाम्रो नाउँ राखिदिनु भन्न मात्रै आएका छौँ हामी। त्यसले गर्दा हाम्रो यो अहिले जुन चाहिँ गठन भएको कार्य समिति छ त्यो कार्य समिति चाहिँ अपडेट गरिदिएपछि यो सबै विवाद पनि, विवादको त अवश्य छैन।
निर्वाचन आयोगसँगको छलफलमा उपसभापतिहरू शर्मा र भूषाल, महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरे लगायतका पदाधिकारी तथा थुप्रै केन्द्रीय सदस्य उपस्थित भएका थिए। उनीहरूले आधिकारिकता दावी गर्दै शेरबहादुर देउवा नेतृत्वको कंग्रेसका नेताहरूले निर्वाचन आयोगको ध्यान आकर्षण गराएको प्रति गगन थापा नेतृत्वको कंग्रेसले आपत्ति जनाएका छन्। यसैबीच गगन थापा नेतृत्वको नेपाली कंग्रेसले आधिकारिकताको माग गर्दै निर्वाचन आयोगमा धरना दिएको छ। शुक्रबार दिउँसो गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित नेताहरूले आयोग अगाडि धरना दिएका हुन्। नेपाली कंग्रेसको आधिकारिकताको विवाद छिटो टुङ्ग्याउन निर्वाचन आयोगमाथि सबैको चर्को दबाव परेको छ। नेपाली कंग्रेसको दुवै समूहका नेताहरू एकपछि अर्को गर्दै निर्वाचन आयोगमा पुगेर दबाव बढाइरहेका छन्।
नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेस विभाजनमा पुग्न मुलुकको लोकतन्त्रको लागि चिन्ताको विषय भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टीको राजधानी प्रदेश कमिटी घोषणा कार्यक्रममा बोल्दै उनले विशेष महाधिवेशन भनेर पार्टीको विधानलाई लत्याएर सडकबाट बहुमत पुर्याउने कुराले मुलुकमा लोकतन्त्र र सिंगो समाजलाई नै अराजकतातर्फ डोहोर्याउने प्रपञ्च रचिएको जिकिर समेत गरे। उनले शान्ति, सुशासन र मुलुकको लोकतन्त्रका लागि सानातिना असन्तुष्टिलाई थाँती राखेर एकताबद्ध भएर अघि बढ्न पार्टी पंक्तिलाई समेत सचेत गराए।
जनताका लागि लड्ने, लोकतन्त्रका लागि लड्ने, संविधानका लागि लड्ने, शान्तिका लागि लड्ने, सुशासन र विकासका लागि लड्ने पार्टी सबै कुरा छोडेर यसका निम्ति लड्दछौँ। अहिले शान्ति, संविधान र लोकतन्त्र।
अध्यक्ष ओलीले देशलाई आगो लगाउनेहरूलाई आगामी निर्वाचनमा पराजित गर्नुपर्ने बताएका छन्। लोकतन्त्र बचाउनका लागि आगो लगाउनेहरूलाई चिन्हित गरेर आगामी निर्वाचनमा पराजित गर्नुपर्ने उनको भनाइ छ। उनले देशभक्त र लोकतान्त्रिक शक्तिहरूसँग लोकतन्त्र बचाउनका लागि सहकार्य गर्दै अघि बढ्ने समेत बताए। उनले संविधान, राजनीति, राजनीतिक दलका नेताहरू नचाहिने तत्त्वले देशमा आतंक फैलाउने काम गरिरहेको बताए। अध्यक्ष ओलीले असंवैधानिक लोकतन्त्र विरोधी संसद विघटनकर्ताहरू देशलाई अलोकतान्त्रिक अवस्थामा धकेल्ने तत्त्वहरू भएको समेत बताए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसको फुटका कारण निर्वाचनलाई कुनै असर नपर्ने बताएका छन्। शुक्रबार चितवनमा भरतपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन गर्दै प्रचण्डले कंग्रेस विभाजनपछि निर्वाचन के होला भन्ने प्रश्न उब्जिएको भन्दै चुनावलाई असर पर्ने कुनै सम्भावना नरहेको बताएका हुन्। निर्वाचनको मुखमा ठूलो पार्टी विभाजन हुनु कसैको लागि राम्रो नभएको उनको भनाइ छ। प्रचण्डले सरकारका प्रतिनिधि र निर्वाचन आयोग लगायत सुरक्षा निकायसँग कुरा गर्दै कंग्रेसका कारण निर्वाचनमा असर नपर्ने जवाब पाएको उल्लेख गरे। सबै पार्टीहरू निर्वाचनतिर नै केन्द्रित भएकाले निर्वाचन हुनेमा ढुक्क हुन उनले आग्रह गरे। प्रचण्डले आफ्नो दलका तर्फबाट प्रत्यक्षतर्फ टिकट वितरण सुरु गरिसकेको समेत बताए। प्रचण्डले अहिलेको अवस्थामा निर्वाचन बाहेक अरू कुनै विकल्प नभएको भन्दै अन्य विकल्पमा सोच्न थालिए दुर्घटना निम्त्याउने कारक बन्न सक्ने धारणा राखे।
चुनाव हुन्छ, चुनाव हुनै पर्छ। अर्को कुनै विकल्प यो देशको लागि अहिले छैन। अर्को विकल्प असहज र अर्को दुर्घटना निम्त्याउने कारक बन्न पनि सक्छ। त्यसकारण निर्धारित समयमा स्वच्छ निष्पक्ष चुनाव गराउन हामी सबैले योगदान गर्नुको विकल्प मैले केही पनि देखेको छैन।
कार्यक्रममा भरतपुर महानगरकी प्रमुख रेणु दाहालले जीर्ण भवनबाट सेवाग्राहीहरूलाई सेवा प्रदान गर्न असहज भएकाले नयाँ भवन निर्माण गरिरहेको बताइन्। उक्त 6 तले प्रशासकीय भवन 53 करोड 32 लाख 41 हजारको लागतमा निर्माण भएको महानगरले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले चुनावमा पैसाको खेल हुन नदिन पनि समुदाय स्तरबाटै दुवै चनाखो हुनुपर्ने बताएकी छन्। शुक्रबार बालुवाटारमा नेपाल तामाङ छेदुङको प्रतिनिधि सभा मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री कार्कीले विगतमा पैसाको खेल भयो भन्ने गुनासो आएको भन्दै भ्रष्टाचार अन्त्य गर्नका लागि आगामी चुनावमा पैसाको खेल हुनबाट रोक्नुपर्ने बताएकी हुन्। प्रधानमन्त्री कार्कीले अहिलेको अवस्थाको लोकतान्त्रिक निकासका लागि निर्वाचन एकमात्र विकल्प भएकाले समाजका सबै तह र तबकाबाट सहयोगको अपेक्षा गरेको बताइन्। अब इमान्दार नेतृत्व आउनुपर्ने र युवाको भावना अनुसार शासन चल्नुपर्ने उनको भनाइ छ। भेटका क्रममा घेदुङको आउँदो माघ 15 गते सोनाम लोसारका अवसरमा काठमाडौँमा तामाङ सांस्कृतिक महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्न लागेको जानकारी गराउँदै उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी भइदिन प्रधानमन्त्री कार्कीलाई अनुरोध गरिएको थियो। साथै घेदुङका पदाधिकारीहरूले तामाङ समुदायको जनसंख्या 30 लाख भन्दा बढी भए पनि जनगणनामा भएको त्रुटिका कारण 17 लाख हाराहारी मात्र देखिएकोमा प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएका थिए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता पालना गराउन आयोगले कुनै कसर बाँकी नराख्ने बताएका छन्। शुक्रबार राजनीतिक दलहरूसँग निर्वाचन आचार संहिता सम्बन्धी छलफलमा भण्डारीले सो कुरा बताएका हुन्। निर्वाचनलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउन सबै राजनीतिक दल र पक्षलाई भण्डारीले आग्रह गरे। मुलुकको अर्थतन्त्रलाई समेत ध्यानमा राखेर निर्वाचनमा खर्च गरिदिन पनि विभिन्न राजनीतिक दल त्यसका उम्मेद्वारहरूलाई उनको आग्रह छ। राम्रोसँग अनुशासित तरिकाले कानूनलाई परिपालन गरिदिन उनको आग्रह छ। निर्वाचन आयोगले उम्मेद्वारहरूले खर्च गर्न पाउने सीमा निर्धारण गरेकाले सोही अनुसार पालना हुने विश्वास पनि कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले जनाए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनमा पैसा लेनदेन भएको पाइए कडा कारवाही हुने चेतावनी दिए। छलफलका क्रममा नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ता जेनजीलाई निर्वाचनमा जिताउनु पर्छ भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाए। प्रधानमन्त्री कार्की र मन्त्रीहरूले सार्वजनिक भाषणमा यस्ता खालका अभिव्यक्ति दिनु आपत्तिजनक रहेको उनको भनाइ छ। उनले आम चुनावमा राज्यको शक्ति र स्रोतको दुरुपयोग हुन नदिनका निम्ति निर्वाचन आयोगलाई ध्यान दिन पनि सुझाव दिए। नेता पुनले निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गर्न सूचना प्रविधिको दुरुपयोग हुन नदिन पनि आयोगले विशेष ध्यान दिनुपर्ने बताए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका विभिन्न जिल्लामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेदवारी दिने समय नजिकिएसँगै निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। जस अनुसार शुक्रबार सुदूरपश्चिम प्रदेशका सबै 16 निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। निर्वाचन आयोगले यो कार्यालय स्थापना गरेसँगै विस्तृत निर्वाचन तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार माघ 6 गतेदेखि निर्वाचन सम्बन्धी कामहरू क्रमशः अघि बढ्नेछन्। सोही दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। मनोनयन दर्तापछि नै प्रारम्भिक उम्मेद्वार नामावली प्रकाशन गरिनेछ। माघ 7 गते उम्मेद्वारीमाथि दाबी विरोध दर्ता गर्ने समय तोकिएको छ।
माघ 8 गते दाबी विरोधको जाँचबुझ गरी निर्णय हुनेछ। त्यस्तै माघ 9 गते संशोधन सहित उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। माघ 10 गते उम्मेदवारी फिर्ता लिने अन्तिम समय रहनेछ। फिर्तापछि सोही दिन अन्तिम नामावली प्रकाशन हुनेछ। माघ 11 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम छ। मतदान भने फागुन 21 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुनेछ। निर्वाचन आयोगले शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा मतदान सम्पन्न गराउन सबै तयारी तीव्र पारेको जनाएको छ। यससँगै राजनीतिक दल र उम्मेद्वारहरू प्रचार प्रसार तथा संगठन विस्तारमा सक्रिय हुने देखिएको छ। धनगढीमा कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का लागि स्वास्थ्य तालिम केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। जिल्ला न्यायाधीश भुवन सिंह थापाले यो कार्यालयको उद्घाटन गरेका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी, प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेमराज भट्ट तथा सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति थियो। प्रदेश निर्वाचन अधिकृत प्रेमराज भट्टका अनुसार शुक्रबार प्रदेशका सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको बताइएको छ। निर्वाचन प्रहरीका लागि 1,72,877 जनाले आवेदन दिएका छन्। प्रहरी प्रधान कार्यालयले पुस 24 गते एक सूचना जारी गर्दै निर्वाचन प्रहरी हुन इच्छुकका लागि माघ 1 गतेसम्म आवेदन खुलाएको थियो, जसमा बिहिबारसम्म 1,72,877 को आवेदन केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेले जानकारी दिए। फागुन 21 का लागि तय गरिएको प्रतिनिधि सभा सदस्यका चुनावका लागि सरकारले 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गर्ने निर्णय गरेको थियो, जसमा 23,787 जना बढीले आवेदन दिएका छन्। तर केही जिल्लाहरूमा भने माग भएको निर्वाचन प्रहरी भन्दा कमको आवेदन परेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार आवेदन कम परेका कास्की सहितका 36 जिल्ला पुनः 2 दिन म्याद थप गरेर आवेदन माग गरिएको छ। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। निर्वाचन आयोगले नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता प्रदान गरेको छ। आयोगको शुक्रबार बसेको बैठकले थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिने निर्णय गरेको हो। यो निर्णयसँगै नेपाली कंग्रेसको चुनाव चिन्ह रुख र चार तारे झण्डासहित आधिकारिक कंग्रेसको सभापति गगन थापा बनेका छन्। शेरबहादुर देउवा नेतृत्वको तत्कालीन संस्थापन पक्ष अब पार्टी र चुनाव चिन्हविहीन बनेको छ। उक्त पक्षलाई आयोगले दलको नाम र चुनाव चिन्ह रोज्न समय दिनेछ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले गोर्खा मिडिया प्राली जोडिएको सहकारी ठगी मुद्दामा सबै आरोपित विरुद्ध दुई अभियोग पत्र संशोधन गर्न स्वीकृति दिएकी छिन्। गत बुधबार रवि लामिछानेको हकमा मात्रै निर्णय भएकोमा त्यसको दायरा बढाएर जीबी राई, छविराज जोशी लगायत विरुद्धका दुई अभियोग समेत फिर्ता हुने भएको महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। रवि बाहेकका व्यक्तिहरूको हकमा भने शुक्रबार निर्णय भएको हो। अब उनीहरूले सहकारी ठगीको मुद्दा मात्रै सामना गरे पुग्छ भने पीडितहरूको रकम फिर्ता गरेमा मिलापत्र गर्ने बाटो समेत खुल्ला भएको हो। यसैबीच यसअघि गरेको लामिछाने विरुद्धको दुई अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध शुक्रबार सर्वोच्चमा रिट निवेदन परेको छ।
नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई 5 लाख रुपैयाँ धरोटीमा छाड्ने विशेष अदालतको आदेश बदर हुनुपर्ने माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालतमा पुगेको छ। अख्तियारले विशेष अदालतको आदेश बदर गरी अधिकारीलाई पूर्वपक्ष थुनामा पठाउने आदेश गर्नुपर्ने माग गरेको हो। 8 अर्ब 36 करोड 73 लाख रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले अधिकारी र मुरारी भण्डारीलाई धरौटी र महेश कुमार बस्नेत, अशोक कुमार सुवेदी, सुवर्णराज उपाध्याय, नारायण गिरी र बाबुराम पौडेललाई साधारण तारिकमा पठाउने आदेश गरेको थियो। विशेषले अधिकारीसँग 5 लाख र भण्डारीसँग 1 लाख रुपैयाँ धरौटी माग गरेको थियो। अख्तियारले आदेश खारेज गरी यी सबैलाई थुनामा राख्न माग गरेको हो। लागत एस्टिमेट अस्वाभाविक रूपमा बढाई रकम काम गरिएको तथा अस्वाभाविक रूपमा बढी भुक्तानी भएकोमा उनीहरूलाई थुनामा राखी पूर्वपक्ष गर्नुपर्ने माग दाबीले अख्तियार सर्वोच्च अदालत गएको हो। विमानस्थलको निर्माण कम्पनी चाइना CMSC company लिमिटेडले तयार गरेको विमानस्थल निर्माणका लागि 26 करोड 49 लाख 58 हजार रुपैयाँको अमेरिकी डलर लागत लाग्ने सम्भाव्यता अध्ययन रिपोर्टलाई महेश कुमार बस्नेत, अशोक कुमार सुवेदी, सुवर्णराज उपाध्याय, मुरारी भण्डारी, नारायण गिरी, प्रदीप अधिकारी र बाबुराम पौडेल समेतले हाइली एप्रिसिएट भनी माइन्युट गरेको आरोप उनीहरूमाथि छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले राजीनामा दिएका छन्। मेयर बालेन्द्र शाहको सहयोगीका रूपमा महानगरमा सक्रिय उनले शुक्रबार पदबाट राजीनामा दिएका हुन्। उनले आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने गरी राजीनामा दिएको जनाइएको छ। पाण्डेले काठमाडौँ क्षेत्र नम्बर 4 बाट उठ्ने बताउँदै आएका छन्, जहाँबाट नेपाली कंग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाले लगातार जित्दै आएका छन्। बालेनले पनि शनिबार या आइतबारसम्ममा मेयर पद त्याग्ने तयारी गरेका छन्। बालेन अहिले रासोपाको वरिष्ठ नेता छन्। उनलाई रासोपाले भावी प्रधानमन्त्री भन्दै चुनावमा उठाउने तयारी गरेको छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा 2 दिनदेखि अवरुद्ध भएको छ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा केही प्राविधिक समस्या आएको र यसको मर्मत कार्य जारी रहेकोले सो कार्य पूरा नभएसम्म सेवा अवरुद्ध हुने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जानकारी दिएको छ। मर्मतको कार्य सम्पन्न हुनसाथ सेवा प्रवाह सुचारू हुने विभागले जारी गरेको सूचनामा उल्लेख छ। अनलाइन मार्फत राष्ट्रिय परिचय पत्रको विवरण संकलन तथा कार्ड वितरण सेवा, राष्ट्रिय परिचय पत्रको वितरण सच्याउन, जन्मदर्ता गर्दाका बखत राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त हुने लगायत सेवाहरू अवरुद्ध रहेको जनाइएको छ। यस्तो समस्या 1 माघदेखि शुक्रबार पनि रहेको विभागले जारी गरेको सूचनामा छ। नेपाल चिकित्सक संघले निर्वाचन स्थगित भएको छ। नेपाल चिकित्सक संघको निर्वाचन समितिले शुक्रबार एक सूचना जारी गर्दै पूर्व निर्धारित तालिका अनुसारको निर्वाचन कार्यक्रम स्थगित भएको जनाएको हो। समितिले निर्वाचन स्थगित गर्नु कारण पाटन उच्च अदालतबाट जारी भएको अन्तरिम आदेशलाई उल्लेख गरेको छ। समितिले यथाशीघ्र अर्को सूचना जारी गरी निर्वाचन सम्बन्धी कार्यक्रमको नयाँ तालिका सार्वजनिक गर्ने जनाएको छ। पहिलो चरणमा माघ 2 र 3 माघ उपत्यकाका बाहिर चुनाव तोकिएको थियो। यस्तै उपत्यकाभित्र 15, 16 र 17 माघमा हुने कार्यतालिका थियो। पछिल्लो पटक डाक्टर अजय कुमार मिश्रले दायर गरेको रिटमा पाटन उच्च अदालतले यथास्थितिमा निर्वाचन नगर्न अन्तरिम आदेश जारी गरेको थियो।
28औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रमसम्म 1990 माघ 2 गतेको महाभूकम्पको सम्झनामा 2055 सालदेखि यो दिवस मनाउन प्रारम्भ भएको हो। भूकम्पबारे चेतना फैलाउनु र तयारी बढाउन दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा ललितपुर महानगरले पाटन दरबार स्क्वायरमा रहेको भूकम्प स्मारक परिसरमा स्मृति सभाको आयोजना गरेको थियो। स्मृति सभामा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले प्राकृतिक प्रकोपलाई कसैले रोक्न नसक्ने भए पनि क्षतिलाई न्यूनीकरण गर्न प्रविधिलाई आत्मसात गर्दै तयारी गर्नुपर्ने जोड दिए।
हामीले यो ठाउँ भनेको चाहिँ यो जुन स्तम्भ छ, यो स्तम्भको इतिहास हेर्ने हो भने यो ललितपुर जिल्लाभित्रको त्यो बेलाको चाहिँ एक किसिमको जुन छ भौगोलिक व्यवस्थापन छ, अर्थात् किर्तिपुरसम्म पनि ललितपुर भनेर जोडिन्थ्यो र यति क्षेत्रभित्रको जे जति मानवीय क्षति भयो त्यो मानवीय क्षतिको विवरण र त्यो बेला चाहिँ मतलब नेपाल सरकारको तर्फबाट चाहिँ आर्थिक सहयोग गरेर जो निर्माण व्यवस्थापन गरेको छ त्यसको सबै रेकर्डहरू यो भित्र राखिएको छ। यसको महत्त्व चाहिँ त्यस अर्थमा रह्यो।
नेपालमा 1990 पछि विक्रमसम्मत 2072 वैशाख 12 गतेको भूकम्पबाट जनधनको ठूलो क्षति भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशलाई अब अल्पकालीन निर्णय नभई दीर्घकालीन दृष्टिकोण चाहिएको बताएका छन्। भूकम्प सुरक्षा दिवसका सन्दर्भमा फेसबुकमा लामो स्ट्याटस लेख्दै मेयर बालेनले देशलाई अब लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको उल्लेख गरेका हुन्। नेपालको विकास भनेको सडक, भवन र ठूल्ठूला संरचना मात्र नभई सुरक्षित संरचना, देशको आवश्यकता र आम जनताको आशालाई जीवित राख्दै देशमै केही गर्न सकिन्छ भन्ने वातावरण बनाउनु, उदार समाज निर्माण गर्नु रहेको बताएका छन्। संस्थागत विकास र समुन्नति कुनै कागजमा मात्र होइन, हरेक जनताले अनुभूत गर्न पाउने कुरा भएको बताएका छन्। यसको लागि आशाको सञ्चार मात्र नभई कटिबद्ध भएर इमान्दारितापूर्वक देशलाई अघि बढाउनु पर्ने मेयर बालेनको भनाइ छ। हामी र हाम्रो पुस्ताको मात्र नभई भविष्यका पुस्तालाई सुरक्षित र आशा लाग्दो देश हस्तान्तरण गर्ने नीति रहेको बताएका छन्। अब लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको उनको भनाइ छ। 2072 सालको भूकम्पपछि शाहले सिभिल इन्जिनियरिङको रूपमा देशका विभिन्न भागमा काम गरेको अनुभव पनि उनले उल्लेख गरेका छन्। राष्ट्रको विकास भनेको भूगोल र जनता दुवैको विकास हो र त्यसलाई जोड्न सक्ने सेतको बलियो आधार निर्माण गर्नु रहेको उनको भनाइ छ। सुरक्षित राष्ट्र निर्माणका लागि स्ट्रक्चर इन्जिनियरिङ, दीर्घकालीन योजना, मौलिक र आधुनिक विकासको समाजयता, जिम्मेवारी नीति र इमान्दारी नेतृत्वको आवश्यकता रहेको उनको निचोड छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 6 महिनामा 39 अर्ब रुपैयाँ भन्दा धेरैको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। गत साउनदेखि पुस वसन्तसम्म 475वटा उद्योगमा 39 अर्ब 23 करोड 61 लाख रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। गएको आर्थिक वर्षको 6 महिनामा 354 उद्योगमा 25 अर्ब 78 करोड रुपैयाँ बराबरको विदेशी लगानी प्रतिबद्धता प्राप्त भएको थियो। चालु आर्थिक वर्षको 6 महिनामा 7वटा ठूला, 8वटा मध्यम र 460वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको उद्योग विभागको तथ्याङ्क छ।
विभागका अनुसार पुस महिनामा मात्रै 36 वटा साना उद्योगमा लगानी प्रतिबद्धता आएको छ। यी उद्योगबाट 20,122 रोजगारी सृजना हुने आकलन छ। चालु आर्थिक वर्षको 6 महिनामा सूचना प्रविधिमूलक क्षेत्रमा सबैभन्दा धेरै लगानीको प्रतिबद्धता आएको देखिन्छ। साउनदेखि पुस महिनासम्म भित्रिएको प्रत्यक्ष वैदेशिक लगानीको तथ्याङ्क हेर्दा सूचना प्रविधिमूलक क्षेत्रमा 257 वटा उद्योगका लागि लगानी प्रतिबद्धता आएको हो। रकमका आधारमा भने कृषिमूलक क्षेत्रमा 13 उद्योगमा सबैभन्दा धेरै 21 अर्ब 88 करोड बराबरको लगानी प्रतिबद्धता आएको छ। उत्पादनमूलक क्षेत्रमा 27 उद्योगमा 2 अर्ब 3 करोड, पर्यटनमूलक क्षेत्रमा 145 उद्योगमा 10 अर्ब 54 करोड र सेवामूलक क्षेत्रमा 31 उद्योगमा 3 अर्ब 46 करोड बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। विभागको तथ्याङ्क अनुसार नेपालमा बिजनेस भिसा लिने विदेशी बढेका छन्। 6 महिनामा 1229 लगानीकर्ताले यस्तो भिसाको सिफारिस मागेका छन्। आम्दानी र खर्च प्रक्षेपणलाई वास्तविक बनाउन तेस्रो पक्षबाट अध्ययन गराउन काठमाडौँ महानगरपालिकाको उपप्रमुख एवं समितिका संयोजक सुनिता डंगोलले निर्देशन दिएकी छिन्। काठमाडौँ महानगरपालिकाको राजस्व परामर्श समितिको बैठकमा उपप्रमुख डंगोलले आय व्ययको आधार, तथ्य र व्यवहारिकता अध्ययनका लागि तेस्रो पक्षबाट सेवा लिएर तथ्य निकाल्न निर्देशन दिएकी हुन्। राजस्व विभाग र वित्त विभागका अधिकारीहरूलाई निर्देशन दिँदै उनले सिद्धान्तलाई स्वीकार गर्ने र व्यवहारिकतालाई जोड दिएर अध्ययनको खाँचो रहेको बताइन्। समिति बैठकले आगामी 3 वर्षको आयव्यय प्रक्षेपण गरेको छ। बैठकले आन्तरिक आयका स्रोत, राजस्वको क्षेत्र र दायरा तथा खर्चको लेखाजोखा गर्दै आयव्यय प्रक्षेपण गरेको हो। यस अनुरूप आर्थिक वर्ष 2083-84 का लागि 15 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँ, आर्थिक वर्ष 84-85 का लागि 15 अर्ब 51 करोड 81 लाख 60 हजार रुपैयाँ र आर्थिक वर्ष 2085-86 का लागि 15 अर्ब 98 करोड 86 लाख 65 हजार रुपैयाँ आय अनुमान गरेको छ। महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को यथार्थ आय 10 अर्ब 74 करोड 44 लाख 54 हजार रुपैयाँ रहेको थियो। महानगरपालिकाले चालु आर्थिक वर्षका लागि 15 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ आय लक्ष्य राखेको छ, जसमध्ये अहिलेसम्ममा 5 अर्ब 69 करोड रुपैयाँ आय सङ्कलन भएको छ। व्ययतर्फ आर्थिक वर्ष 2083-84 का लागि 27 अर्ब 62 करोड 57 लाख 75 हजार 100 रुपैयाँ अनुमान गरिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा हालै नियुक्त प्यालेस्टाइनी प्राविधिक सरकारलाई आफ्नो समर्थन रहेको बताएका छन्। अक्टोबरदेखि लागू तर अझै नाजुक अवस्थामा रहेको युद्धविरामको दोस्रो चरण सुरु भएको घोषणा गरेसँगै ट्रम्पको यो भनाई सार्वजनिक भएको हो। ट्रम्पले सामाजिक सञ्जाल मार्फत आफू गाजाको प्रशासनका निम्ति गठित राष्ट्रिय समिति र भर्खरै नियुक्त प्यालेस्टाइनी प्राविधिक सरकारलाई समर्थन गर्ने जनाएका हुन्। यसले संक्रमणकालमा गाजाको शासन व्यवस्था सम्हाल्ने उनको भनाइ छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासले अक्टोबरमा ट्रम्पको योजनामा हस्ताक्षर गराएका थिए।
उक्त योजना अनुसार यो प्यालेस्टाइनी प्राविधिक निकायलाई अन्तर्राष्ट्रिय शान्ति बोर्डले रेखदेख गर्नेछ, जसको उद्देश्य संक्रमणकालीन अवधिसम्म गाजाको शासन सञ्चालन गर्नु हो। अर्को एउटा पोस्टमा ट्रम्पले उक्त शान्ति बोर्डको अध्यक्षता आफैले गर्ने र यसका सदस्यको नाम चाँडै घोषणा गरिने बताएका छन्। अब खेलकुद समाचार। नेपालले दक्षिण एसियाली फुटबल महासंघ फुटसल च्याम्पियनसिपमा पुरुषतर्फ विजयी सुरुवात गरेको छ। शुक्रबार नेपालले साफ फुटसल च्याम्पियनसिपको पुरुषतर्फको पहिलो खेलमा श्रीलङ्का विरुद्ध 2-1 को जित निकालेको हो। जितसँगै नेपालले प्रतियोगितामा पहिलो 3 अङ्क जोडेको छ। श्रीलङ्काले भने पहिलो हार बेहोरेको छ। श्रीलङ्काले यसअघि भुटानसँग 3-3 को बराबरी खेलेको थियो। थाइल्यान्डको नोन्थाबुरी रङ्गशालामा नेपाललाई जित दिलाउन दुवै गोल सरोज तामाङले गरे। श्रीलङ्काका मोहम्मद कुर्सेट मोहम्मद साजानले एक गोल गरे पनि टोलीको हार टार्न सकेनन्। मोहम्मद साजनले श्रीलङ्कालाई पहिलो हाफमा अग्रता दिलाएका थिए, तर यो अग्रता श्रीलङ्काले लामो समयसम्म जोगाउन सकेन। पहिलो हाफमै सरोजले टोलीका निम्ति बराबरी गोल फर्काए। दोस्रो हाफमा उनले अर्को गोल गर्दै टोलीको जित सुनिश्चित गरेका हुन्। प्रतियोगितामा दक्षिण एसियाका 7वटा देश नेपाल, भारत, मालदिप्स, बंगलादेश, भुटान, श्रीलङ्का र आयोजक थाइल्यान्डबाट पुरुष र महिला टोली सहभागी छन्। लीग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछन्। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। आयोगले आफूहरूलाई कंग्रेसको आधिकारिकता नदिए देशभर आन्दोलन गर्ने देउवा पक्षको चेतावनी। धम्कीले प्रभावित नहुन गगन थापा समूहको आग्रह। कंग्रेस विभाजनमा पुग्नु मुलुकको लोकतन्त्रको लागि चिन्ताको विषय भएको एमालेको टिप्पणी। देशमा आगो लगाउनेलाई निर्वाचनमा पराजित गर्नुमा जोड। चुनावमा पैसाको खेल हुन नदिन समुदाय स्तरबाटै चनाखो हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। रकम लेनदेन भएको पाइए कडा कारबाही गर्ने आयोगको चेतावनी। गोर्खा मिडिया जोडिएको मुद्दामा सबैलाई सम्पत्ति शुद्धीकरण र संगठित अपराधको आरोपबाट छुटकारा। रकम फिर्ता गरेमा मिलापत्र गर्ने बाटो खुल्ला। र साफ फुटसल च्याम्पियनसिपमा पुरुषतर्फ नेपालको विजयी सुरुवात। श्रीलङ्का 2-1 गोल अन्तरले पराजित। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।